नमस्कार, स्वागत छ तपाईहरुलाई एसएम च्यानलमा। आज तपाईहरुमाझ हामीहरूले रन्जु दर्शना, विवेकशील पार्टीको नेत्री रन्जु दर्शनाको एउटा सानो भिडियो क्लिप सोसल मिडियामा भेटेर यहाँ पेश गरिराखेका छौँ। रन्जु दर्शना हजुरहरू कसैले बिर्सिनु भयो भने योभन्दा अघिल्लो चोटिको चुनावमा उहाँले काठमाडौँको मेयर पदमा उठेर नियरली 15,000 भोट ल्याएर चाहिँ तहल्का मचाउनु भएको थियो। उहाँलाई एउटा अभियोग लागेको थियो कि उहाँले विवेकशील साझा पार्टी छोडेर चाहिँ अरू पार्टीमा लाग्नुभयो, प्रवेश गर्नुभयो भन्ने अभियोग लागेको थियो। हो, त्यसलाई चाहिँ उहाँले के रहेछ त त्यो कुराहरू उहाँले आफ्नै उसमा दिनुभएको यो क्लिप्स तपाईँहरूमाझ र हामी राखिरहेछौँ। सुनिदिनुहोस् र आफ्नो मनमा लागेको कुराहरू कमेन्टमा लेखिदिनुहोस्। नमस्ते।
हिजो राति एउटा समाचार आएछ, मलाई त फोन पनि गरेको गर्यो, अहिलेसम्म गरिरहनु भएको छ। कुन चाहिँ एउटा अनलाइन पोर्टलले म लगायत क्षेत्र नम्बर 5 को हाम्रो उम्मेदवार उज्जवल थापा त कुनै एउटा पार्टीमा प्रवेश भनेर राख्दैछन् चुनावको मुखैमा। वाहियात समाचार, समाचार पनि होइन, त्यो वाहियात कुरा सम्प्रेषण गरेर राखिरहनु भएको छ। त्यो राखिरहनु भएको चाहिँ धूर्त राजनीति हो, धूर्त राजनीतिको एउटा नमुना हो त्यो। तथ्य सत्य नबुझी केही पनि नजानिकन समाचार सङ्कलन गर्ने चाहिँ धेरै अघिदेखि हो। स्थानीय तहको चुनावमा म यहाँहरूलाई भन्छु, तत्कालीन विवेकशील नेपाली पार्टीको तर्फबाट उम्मेदवारी थियो मेरो। त्यतिखेर मलाई कुनै फलानु पार्टीले हराउनलाई उठाए भन्नुभएको थियो। अहिले चाहिँ त्यही हराउन लागेको पार्टीसँग जोडियो भनेर भनिरहनु भएको छ। कसरी विश्वास गर्ने? अचम्मको कुरो होइन यो। र कुनै पनि आधार नै छैन म अर्को पार्टीकोमा गएर जोडिने, किनभने उहाँहरूसँग भ्रष्टाचारसँग लिप्त भएर बस्नु भएको धेरै प्रमाणहरू छ। उहाँहरू चाहिँ भ्रष्टाचारसँग लिप्त भएर बस्नु भएको प्रमाण छ। भ्रष्टाचारीहरूलाई संरक्षण दिइरहनु भएको छ उहाँहरूले। उहाँहरूसँग जोडिने कुनै आधार नै छैन। म यो भन्छु, युवा पुस्ताहरू सबैजनालाई बरु वैकल्पिक शक्तिमा आउनुहोस्, नआउने भएदेखि छेउैबाट राजनीतिलाई बुझ्नुहोस्। भइरहेका पुराना दलहरूलाई जबसम्म उहाँहरू परिवर्तन हुनुहुन्न, परिवर्तन गर्छु भनेर जानुहुन्न, उहाँहरूको पक्षमा लाग्ने म चाहिँ कुनै आधार देख्दिनँ। र यहाँहरूलाई फेरि पनि भन्छु, यहाँकै अगाडि आएर भन्छु, म कुनै XYZ पार्टीमा गएको पनि छैन। विवेकशील साझा पार्टीलाई यसपालि राष्ट्रिय पार्टी बनाउने लक्ष्य छ र त्यही लक्ष्यलाई साथ लिएर हामीहरू धेरै ठाउँमा यसै गरी क्याम्पेनिङ गर्दै अघि बढिरहेका छौँ। सूर्यराजजीले भन्नुभएको जस्तै यहाँहरू प्रश्न तेर्साउनुहोस् उहाँलाई, ग्यारेन्टी के छ, तपाईँ फर्केर आउनुहुन्छ भन्ने के छ, के पढ्नु भएको छ अहिलेसम्म, के गर्नु भएको छ, सबै प्रश्न तेर्साउनुहोस् उहाँलाई। उहाँ प्रश्नको मजाले हाँसी हाँसी उत्तर पनि दिनुहुन्छ। र हामी त्यस्ता मान्छेहरू हौँ जो सके सफा गर्छौँ, नसके फोहोर चाहिँ गर्दैनौँ। तपाईँहरू ढुक्क।
Like, subscribe and comment my channel. Please like, subscribe and